नेपाल लाइफले एउटा कलेज, एसोसिएटेड कलेजहरूमा लगानी गर्यो, 1 अर्ब 33 करोडको लगानी। हाम्रो नेसनल प्राइड मात्र नभएर इन्टरनेसनल प्राइड पनि भने एभरेस्ट। 8 केजीको वेस्ट चाहिँ हरेक क्लाइम्बरले एउटा एक्सपिडिसनमा छोड्छ।
एभरेस्ट रिजनबाट चाहिँ नि याकमा 30 किलोजको हामीले ब्याग स्याक्स बनाएर वेस्ट तल पठाउँछौँ लुक्लामा।
वर्ल्डको जुन एउटा पिनाकल छ, त्यसलाई पनि केही गरौँ भनेर हामीले एउटा इनिसिएटिभ लिएका छौँ। NLIC, thank you so much again for believing in us and coming together as partners with this project.
Base क्याम्पभन्दा माथि जाने आरोहीहरू छन्, उहाँहरूले त्यो मिनिमम 8 केजी फोहोर चाहिँ ल्याउनै पर्ने एउटा नियम बनाएको छौँ हामीले।
From the entire team that we still remain committed to this climate initiation and activities.
यहाँहरूले सुन्नुभएको छ, नेपाल लाइफले पहिलो अल्टरनेटिभ इन्भेस्टमेन्टको हिसाबले या इन्भेस्टमेन्टलाई विविधीकरणको हिसाबले चाहिँ एउटा कलेज, एसोसिएटेड कलेजहरूमा लगानी गर्यो, 1 अर्ब 33 करोडको लगानी भनेपछि के गर्यो त नेपाल लाइफले? आजको दिनमा राज्यबाट धेरै युवाहरू पलायन भइरहेछ, एडुकेसन सेक्टर या कलेजहरू स्ट्रगल भइरहेछ भने नेपाल लाइफ चाहिँ is doing a right thing? पब्लिकको पैसा के भइरहेछ, संस्थाले यो कल कसरी लिइरहेछ भन्ने कुरा पनि सबैको कौतूहलता पनि थियो। झन्डै 14-15 महिनाको हार्डवर्कपछि हामीले यो डिललाई क्लोज गरेका थियौँ। आज हामी जहाँ छौँ त्यो एउटा खालि एउटा प्रतिबिम्ब मात्र हो यो एन्टिटीको। यहाँले के हेर्न सक्नुहुन्छ, यो एन्टायर प्रपर्टी, यस एन्टायर ल्यान्ड कलेजको आफ्नै हो, यो इन्फ्रास्ट्रक्चर हो। हामीले कुनै पनि होटलमा पनि यो कार्यक्रम गर्न सक्छौँ, तर किन त भन्दाखेरि यो एउटा अपर्च्युनिटी पनि थियो सम्पूर्ण साथीहरूलाई सँगै ल्याएर नेपाल लाइफले केमा चाहिँ लगानी गराइरहेछ, किनभने यो त संस्था पब्लिकको, पैसा पब्लिकको, हामी त एउटा कस्टोडियन मात्रै हो। सो यो प्लेटफर्ममा यहाँहरू सबैलाई यो इन्फ्रास्ट्रक्चरमा यहाँहरूलाई स्वागत गरेर पाउँदाखेरि पनि आफूलाई अझै खुसी लागेको छ। अब कजमा हो, कजको केसमा हामी सबैलाई थाहा छ, हाम्रो नेसनल प्राइड मात्र नभएर इन्टरनेसनल प्राइड पनि भने एभरेस्ट we know. सगरमाथा भन्दा साथै हामीले जहिले पनि के भन्छौँ, दुई तिनवटा कुरालाई नेपाललाई प्रतिबिम्बित इन्टरनेसनल लेभलमा, डोमेस्टिक लेभलमा के युनिकनेस त हो, हामीले केलाई आफूलाई आफूलाई कसरी छुट्याउने भन्दाखेरि दुई तिनवटा इस्युजहरू, दुई तिनवटा कोर डिफ्रेन्सिएटिङ फ्याक्टर्सहरूलाई या नेसनल हेरिटेजको रूपमा या नेसनल एउटा प्राइडको रूपमा हेर्दाखेरि हामीले या इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्दाखेरि पनि हामीले लिने वान अफ the names भने एभरेस्ट पनि हो। र यो सगरमाथा एउटा रफ डेटाले हेऱ्यो भने के नभए पनि झन्डै 50,000 मान्छेहरूले चाहिँ सगरमाथा नेसनल पार्कको वरिपरि वार्षिक रूपमा चाहिँ मोबिलिटी हुँदो रहेछ। अप्रोक्सिमेटली 800 क्लाइम्बर्स चाहिँ ले चाहिँ जहिले पनि सगरमाथालाई आरोहण गर्ने प्रयास हुँदो रहेछ। 500 plus trekkers reach Everest Base Camp annually भनेपछि यो सबै कुराले के दिइरहेछ भने एउटा भाइब, एउटा बिजनेस, एउटा यो प्रतिको अट्र्याक्सन एकातिर देखाइरहेछ भने अर्कोतिर यसले सँगैसँगै त्यहाँको ह्युम्यानिटी, त्यहाँको हेबिट्याट, त्यहाँको भ्याल्युज, किनभने त्यो सँगैसँगै हामीले के पनि लग्छौँ भने हामी सँगसँगै हामीले त्योसँग त्यो ट्रेकिङ या क्लाइम्बिङलाई चाहिँ फेसिलिटेट गर्नलाई इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, लजिस्टिक्सहरू चाहिन्छ, खानाहरू चाहिन्छन्। सो सबै लग्दाखेरि केही न केही लेभल अफ एउटा एभरेज क्लाइम्बर्सको केसमा, ट्रेकर्सहरूको त अझै अर्कै होला, मा चाहिँ 8 केजीको वेस्ट चाहिँ हरेक क्लाइम्बरले एउटा एक्सपिडिसनमा छोड्छ। सो त्योले एभरेज गऱ्यो भने पनि 800 जना हिसाबले हेर्नु भने एनुअल वेस्ट कति रहन्छ त यो प्लेटफर्ममा भन्दाखेरि झन्डै झन्डै maybe 40-50 thousand kgs of waste in a year चाहिँ डम्प हुँदै रहेछ। यो इनिसिएसनमा नेसनल लेभलबाट इभन नेपाल आर्मीले पनि एउटा लेभलको इनिसिएसन रेगुलर एनुअल बेसिसमा लिइरहेको हुन्छ। यसको नेसेसिटी किन त भन्दाखेरि वेस्ट हुँदासाथै एउटा के हो भने एउटा नेचुरल हेबिटेटको वेस्टले अकुमुलेट हुँदासाथै त्यो आफैमा एउटा फ्रिजिङ जोनमा भएको टेम्परेचर, जहाँ चाहिँ नेचुरल डिकम्पोजिसनको इभन डिकम्पोज हुने कुराहरू पनि त्यो पेस अफ डिकम्पोजिसन कम हुन्छ, कति हाई अल्टिट्युडमा त त्यो पनि हुँदैन। भनेपछि त्यसलाई फोहोरलाई हामीले फिर्तै नल्याएसम्म त्यसको प्रपर डिस्पोजिसन हुँदैन। र यो इनिसिएसनको एउटा मेजर कज पनि के हो भन्दाखेरि त्यो वेस्टलाई तल मात्र नल्याएर काठमाडौँमा ल्याएर त्यसलाई फेरि रिसाइकल गर्न मिल्ने कुराहरूलाई रिसाइकल गरेर या लजिकल एन्डसम्म यसलाई कसरी चाहिँ कन्क्लुड गराएर so that it doesn't pollute the environment भन्ने चाहिँ यो प्रोजेक्टको इनिसिएसन हो। त्यो इनिसिएसनकै पार्टमा एभरेस्ट रिजन आफैमा हेर्नु गयो भने त्यो हेबिट्याट या त्यो मोन्युमेन्ट या त्यो नेसनल प्राइड, इन्टरनेसनल एउटा स्तम्भको पार्टमा धेरै कुराहरू रोल ओभर गरेर आउँछ। त्यहाँ नेसनल हेबिट्याट छ, टुरिज्म फ्लरिस भइरहेको छ, त्यो सँगसँगै त्यसका इकोसिस्टम्सहरू पनि हुन्छन्। यो पल्युसनले ल्याउने च्यालेन्ज चाहिँ के हुन्छ भने पक्कै पनि आजको दिनमा हामी इन्सुरेन्सतिर पनि म अलिकति जोड्न चाहन्छु। त्यसले ल्याउने च्यालेन्ज के हुन्छ भने एकातिर त्यो पल्युसनबाट आउने वेस्टले चाहिँ केही न केही लेभलको हिटहरू चाहिँ फेरि यसले अब्जर्भ पनि गर्छ र त्यो हिटको अब्जर्प्सनले अर्को इम्प्याक्ट के आउँछ भन्दाखेरि स्नो मेल्ट हुने कुराहरू आउँछन्। त्यो स्नो मेल्ट हुने, ग्लेसियर्सहरू मेल्ट हुने भन्दाखेरि अर्को च्यालेन्ज कहाँ आउँछ भन्दाखेरि जे सनरेजबाट आएर चाहिँ स्नोमा चाहिँ जे रेडिएसन हुनुपर्ने हो त्यो लेभलको रेडिएसन भएन भने अर्को के कुरा कहाँ आउँछ भने त्यसले ग्लोबल वार्मिङलाई पनि इम्प्याक्ट गर्छ। ग्लोबल वार्मिङको इम्प्याक्ट कहाँ छ भन्दाखेरि पक्कै पनि हामी जस्तो इन्सुरेन्स कम्पनीजहरूलाई पनि त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ डिफ्रेन्ट लेभलबाट डिफ्रेन्ट हिसाबले पनि आउँछ। त्यही भएर हामी एज अ नेसनल ब्रान्ड जुन स्टेचरमा हामी छौँ, यो कजलाई हामीले यो लेभलको किन ग्लोरिफाई गर्नु पर्यो भन्दाखेरि यो ग्लोरिफाई गर्नुपर्ने कुरा हो। यो हाम्रो एउटा सानो इनिसिएसन हो, यसले सबै कुरा गर्दैन। यो इनिसिएसनमा around over the period first लेभलमा हामी 5000 केजीबाट स्टार्ट गरिरहेको छौँ भने 25,000सम्मको टार्गेट लिएर उहाँहरूले यसलाई सोच्नु भएको छ। भनेपछि त्यो अब्जेक्टिभले के देखाउँछ भन्दाखेरि many such initiatives are required at national level, international level to ensure that our international pride remains intact. र एट the same time पनि त्यहाँको ब्युटी अनुसारको अरू इकोसिस्टम्सहरू पनि चलोस्। सो यो कुरालाई नेपाल लाइफले ओन गर्दै गर्दाखेरि हामीले एउटा तिर कि त कता टेक्छौँ भन्दाखेरि हाम्रो अब्जेक्टिभ भने पनि इन्सुरेन्सको भने लाइफ इन्सुरेन्सको हेर्नुभयो भने रिस्क प्रोटेक्सनै हो। र हामीले यो इनिसिएसनलाई लिएर चाहिँ हाम्रो आफ्नो रिस्कलाई चाहिँ फाइनेन्सियल रिस्क प्रोटेक्सन मात्रै नभएर नेसनल लेभलको, इन्टरनेसनल लेभलको स्टेचरको हेरिटेजलाई प्रोटेक्ट गर्नु, प्रिजर्भ गर्नु, यसलाई प्रेजेन्टलाई मात्र होइन फ्युचर सन्ततिको लागि पनि प्रिजर्भ गरेर यसलाई सिमिलर कन्डिसन या बेटर कन्डिसनमा राख्नु पनि यो प्लेटफर्म र यो इनिसिएसनको उद्देश्य हो। र we being the organization of that stature, यो नोबल कजमा हामी पनि आबद्ध भएर यसलाई हामीले प्यारलली ओन गरेका छौँ। सो we look forward यो एउटा इनिसिएसनमा यो it should be just a beginning. र यसको म स्पेसली हामीले त ब्याक एन्डबाट सपोर्ट गरिरहेको छौँ, फ्रन्ट एन्डमा हुने साथीहरूले चाहिँ यसलाई सक्सेसफुल्ली सोचेभन्दा अझै इफेक्टिभली, टाइमली र सक्सेसफुल्ली कम्प्लिट गरेर यो फर्स्ट फेजको इनिसिएसनलाई चाहिँ हामीले एउटा सक्सेसफुल्ली एउटा गुड मेसेज दिएर इभन अरू stakeholders with a noble cause can take this initiation and do even in a bigger scale भन्ने मेसेज पनि यो प्लेटफर्मबाट दिन चाहन्छु।
सगरमाथा हामी सबै नेपाली र नेपालको चिनो हो। राउन्ड टेबल नेपाल राउन्ड टेबल इन्टरनेसनलबाट एउटा आबद्ध संस्था हो र यो राउन्ड टेबल इन्टरनेसनल 60 भन्दा बढी देशहरूमा उपस्थित संस्था हो र यही क्रममा राउन्ड टेबल नेपालका सदस्यहरू विभिन्न देशहरूमा हामी ट्राभल गर्छौँ। त्यहाँ गएर विभिन्न मान्छेहरूलाई भेट्दाखेरि नेपाललाई चिनाउने एउटा मेन स्तम्भको रूपमा नेपाल कहाँ हो, के हो भनेर भन्दाखेरि मलाई लाग्छ हामी सबैको मुखबाट निस्किने सर्वप्रथम एउटा स्तम्भ भनेकै सगरमाथा माउन्ट एभरेस्ट नै भन्ने गर्छौँ। हाम्रो यो ट्राभल्सको क्रममा विभिन्न देशबाट हाम्रै राउन्ड टेबल इन्टरनेसनलका सदस्यहरू विगत 10 वर्षमा राउन्ड टेबल नेपालले 3टा राउन्ड टेबल इन्टरनेसनलको इभेन्टहरू होस्ट गरेका छौँ। त्यो इभेन्टहरू होस्ट गर्दाखेरि एउटा मेजर हाम्रो एट्र्याक्सन भनेको माउन्ट एभरेस्ट हुन्छ। माउन्ट एभरेस्टमा हामीले एउटा कफी ब्रेकफास्ट एट एभरेस्ट भनेर एउटा हेलिकप्टरबाट लैजाने प्रोग्राम गर्ने गर्छौँ र सरप्राइजिङली के छ भन्दाखेरि we expect that त्यहाँ एउटा मात्रै चपर जाला, 5जना जालान् भनेर भन्दाखेरि at the end of the event we have to send 6 choppers, we have to stop, होइन, अब हामीसँग चपर्स छैन जानलाई भनेपछि सगरमाथाको क्रेज इन्टरनेसनली ग्लोबल मार्केटमा कत्रो ठुलो छ भन्ने कुरा यहीँबाट देखिन्छ। सगरमाथा हाम्रो देश आजको दिनमा टुरिज्ममा डिपेन्डेन्ट इकोनोमी हो। Tourism is a very big contributor to our economy and Mount Everest is the pinnacle of that tourism industry for Nepal हामीलाई लाग्छ। तर because Mount एभरेस्टको अट्र्याक्सन पनि यति धेरै छ, त्यसले गर्दा it is obvious that world ओभरबाट climbers, trekkers, they want to reach the top of the world. So त्यसले गर्दा डेफिनेटली माउन्ट एभरेस्ट रिजनमा त्यो चाप बढेको बढै छ।
अघि प्रवीणजीले भनिसक्नु भएको छ, त्यो चापसँगै हामी ट्रेकर्सहरू जो पनि जाँदाखेरि human waste, food waste, plastic वेस्टहरू त्यो विकट ठाउँ भएको हुनाले, त्यहाँ पुग्नै गाह्रो भएको हुनाले, त्यहीँ छोडेर अथवा व्यवस्थापन गर्ने त्यहाँ सिस्टम नभएको हुनाले Everest region as a whole नै प्रदूषित हुँदै गएको छ। एभरेस्ट रिजनको लागि नेपाल सरकारकै तर्फबाट पनि धेरै प्रयास भइरहेछ, तर what we believe is we also as the public sector also has to get into this cleaning up campaign. So त्यसले गर्दा राउन्ड टेबल नेपालले यत्रो ठुलो एउटा मोन्युमेन्टल टास्क हामीले लिएका छौँ, जसमा Round Table Nepal along with Nepal Life Insurance and SPCC, we have planned to get down 20,000 kilograms of waste from the Everest region in various phases. So first phase मा अहिले तपाईँको अप्रिलदेखि May is the main season for Everest trekkers. So त्यो हुँदाखेरि हाम्रो टार्गेट चाहिँ फर्स्ट फेजमा 5,000 kilograms लिएर आएर, सो बेसिकली यसको प्रोसेस कस्तो हुन्छ भन्दाखेरि एभरेस्ट रिजनबाट चाहिँ नि याकमा 30 किलोजको हामीले ब्याग स्याक्स बनाएर वेस्ट तल पठाउँछौँ लुक्लामा। अनि लुक्लाबाट चाहिँ नि एयरलिफ्ट गरेर त्यो वेस्ट काठमाडौँ आउँछ। काठमाडौँ आइसकेपछि त्यो वेस्टले हामी यत्तिकै डिस्पोज गर्दैनौँ, हामी त्यसलाई रिसाइकल गरेर एसपिसिसीको थ्रु रिसाइकल गरेर and then we try to be environmentally aware on that as well. So that is the whole modus operandi of this initiation, and I believe that even though the garbage there is big, धेरै धेरै होला, तर हामीले मलाई लाग्छ सानो सानो हाम्रो यो इनिसिएसनले पनि गर्दा I think we can make a very big difference. So again, I would like to thank Nepal Life Insurance, SPCC for partnering with Round Table Nepal.
Round Table Nepal एउटा जुन विगत 25 वर्षदेखि नेपालमा अपरेट गरिरहेको एउटा एनजिओ हो, त्यसले चाहिँ नेपालमा हामीले एन्भाइरोमेन्ट, हेल्थ अनि एजुकेसनमा मेनली चाहिँ नेपालमा जति पनि पुग नपुग भएका ब्याकवर्ड अलिकति भनौँ, अलिकति हामीले हेल्प गर्न सक्ने जुन सामाजिक स्ट्राटाका मान्छेहरू छ, उहाँहरूलाई चाहिँ हामी हेल्प गर्न एकदम अगाडि हामी निरन्तर लागि परेका हुन्छौँ। इन the health sector हामीले चाहिँ ब्लड डोनेसन क्याम्प्सहरू अनि एजुकेसनमा हामीले क्लासरुम्सहरू, आजको 25 वर्षमा हामीले मोर देन 60 स्कुल्सलाई मोर देन 400 क्लासरुम्स हामीले हेल्प गरेका छौँ। ओभर 1000 बच्चाहरूलाई एनुअली हामीले चाहिँ एजुकेसनमा we are trying to sponsor them. We have been doing it very successfully year on year. Round Table नेपालको समाजको लागि चाहिँ धेरै ठुलो एउटा योगदान रहेको छ। अब प्रोजेक्ट केयर माध्यमबाट हामीले चाहिँ एभरेस्टको लागि जुन एउटा हाम्रो पिनाकल छ of the world, not only of Nepal, एउटा वर्ल्डको जुन एउटा पिनाकल छ, त्यसलाई पनि केही गरौँ भनेर हामीले एउटा इनिसिएटिभ लिएका छौँ। लास्टको 2-3 वर्षदेखि हामीले ट्री प्लान्टेसनलाई पनि धेरै जोड दिएर एउटा इन्भाइरोमेन्टको प्रति चाहिँ हामीले ट्री प्लान्टेसनलाई पनि धेरै ठुलो एउटा टेवा पुऱ्याएको छौँ। त्यहाँ चाहिँ हामीले more than 1 lakh saplings per year चाहिँ हामीले प्लान्टिङ गरिरहेका छौँ। अनि अब यो वर्षदेखि पनि हामीले अर्को एउटा सानो इनिसिएटिभ के सुरु गरेका छौँ भने we are trying to get into recycling of paper, जहाँ कि हाम्रो जति घरबाट, अफिसबाट, हाम्रो इन्स्टिट्युसनल जति पनि हाम्रो पेपर वेस्ट जनरेट हुन्छ, त्यो निकालेर हामीले रिसाइकल गरेर त्यहाँबाट जति पनि हाम्रो किकब्याक आउँछ, त्यो चाहिँ हामी एजुकेसनल सेक्टरमा लगाउने एउटा हाम्रो प्रयास छ। सो कलेक्टिभली मैले भन्नुपर्दा चाहिँ राउन्ड टेबलले सक्दो आफ्नो एउटा इनिसिएटिभ गरेर जे जति हामीले समाजको लागि केही एउटा गरौँ भनेर जुन हामीले इनिसिएटिभ गर्न सक्छौँ, त्यति चाहिँ हामी गरिरहेका छौँ। प्लस अब इन्भाइरोमेन्टली हाम्रो, किनकि यो इन्स्टिट्युट यस्तो छ कि we are global रिचको institution हो हाम्रो। सो त्यो निम्ति चाहिँ टुरिज्ममा अथवा राउन्ड एभरेस्टको अब जुन हामी इनिसिएटिभ गरेका छौँ, त्यतातिर पनि हामीले केही एउटा अलिकति इन्भाइरोमेन्टको लागि अझ केही राम्रो गर्न सक्यो भने त्यो चाहिँ हाम्रो गर्ने इनिसिएटिभ छ। Thank you SPCC for coming in together and believing in us कि हामीले चाहिँ डेफिनेटली यसलाई एज अ प्रोएक्टिभ तरिकाले हामी पार्टनर गर्न सक्छौँ। NLIC, thank you so much again for believing in us and coming together as partners with this project. Definitely हामीले चाहिँ यो प्रोजेक्टलाई लङ टर्मको हिसाबमा लगेर अगाडि इयर अन इयर हामीले केही गर्न सक्यो भने we'll try and make a difference and bring Nepal to the global map and make it a much better and a healthy and environmental friendly country to be in.
यो प्रोजेक्टको दौरानमा यो वर्ष पनि लगभग लगभग 400 जनाभन्दा बढी मान्छेहरू सगरमाथा चढ्दैछन्।
पोहोरको डेटा हेर्नु भने 413 जनाले एभरेस्ट चढ्नलाई पर्मिट लिएको थियो, त्यो विदेशी मात्रै हो। र त्यो 413 जनालाई लजिस्टिक सपोर्ट गर्ने शेर्पाहरूको टिम भनेको लगभग लगभग 1500 जनादेखि 2000 हुन्छ। भनेपछि त्यो टिम चाहिँ वर्षै पछि सगरमाथा चढिरहेको हुन्छ। भनेपछि त्यो टिम चाहिँ लगभग लगभग 2 महिना चाहिँ सगरमाथाको आधार शिविरमा क्याम्प लाएर बसेको हुन्छ र त्यो 2 महिनाको अवधिमा सगरमाथा पनि चढ्छ। भने यति धेरै मान्छे त्यो सगरमाथा चढ्दाखेरि पक्कै पनि उहाँहरूलाई बस्ने व्यवस्था, खानाको व्यवस्थाहरू गर्दाखेरि वर्षै पछि एकदमै ठुलो फोहोरहरू उत्पादन हुन्छ। हाम्रो लास्ट इयरको डेटा हेर्नु भने मोर देन 65 टन चाहिँ फोहोर उत्पादन भएको छ सगरमाथा आधार शिविरमा मात्रै। र सगरमाथाभन्दा माथि पनि त्यत्तिकै फोहोरहरू उत्पादन हुन्छ। र त्यसलाई चाहिँ हामीले अहिले एउटा एसपिसीले एउटा टुरिज्म बोर्डसँग, टुरिज्म मिनिस्ट्रीसँग एउटा मिलेर एउटा रुल्स ल्याएका छौँ कि मिनिमम 8 केजी फोहोर जो चाहिँ बेस क्याम्पभन्दा माथि जाने आरोहीहरू छन् उहाँहरूले त्यो मिनिमम 8 केजी फोहोर चाहिँ ल्याउनै पर्ने एउटा नियम बनाएको छौँ हामीले। भनेपछि त्यो गर्दाखेरि त्यहाँ सगरमाथाको आधार शिविरभन्दा माथि जाने आरोहीहरूले आफूले लगेको सामानहरू त्यहाँ आफ्नो कारणले गर्दा उत्पादन भएको फोहोरहरू चाहिँ तलै ल्याउने एउटा व्यवस्था छ। र त्यति गर्दा पनि अझ समस्या समाधान भएको छैन। किन भन्दाखेरि सगरमाथा एक त त्यहाँ पुग्न नै गाह्रो छ, आधार शिविरसम्म पुग्न पनि तपाईँ हामी सामान्य मान्छेले धेरै गाह्रो छ। र त्यहाँबाट आधार शिविरभन्दा माथि जानु भनेको लगभग सगरमाथाको इस्युमा भन्नुपर्दाखेरि क्याम्प 3 र क्याम्प 4मा चाहिँ एकदमै फोहोरको समस्या छ। अघि हजुरले जुन भिडियोमा देख्नुभयो क्याम्प 4को फोहोरहरू, त्यो चाहिँ त्यो ठाउँमा पुग्नलाई तपाईँले अक्सिजन एक्स्ट्रा सप्लिमेन्ट अक्सिजन बेगर पुग्नै सक्नुहुन्न। त्यो यहाँ हामीले काठमाडौँको बागमती सफा गरे जस्तो सजिलो छैन। त्यसले गर्दाखेरि त्यहाँको फोहोर तल ल्याउनको लागि जुन जटिलता, जुन समस्या छ त्यो एकदमै चुनौतीपूर्ण छ। त्यहाँ मान्छेको पहिलो प्रायोरिटी भनेको जहिले पनि आफ्नो सेफ्टीलाई हो, मान्छे बचे पो फोहोर ल्याउने हो। र त्यसले कारणले गर्दाखेरि अहिले त्यही एउटा एक्सक्युजले गर्दा पनि मान्छेले धेरै फोहोरहरू छोड्ने छाड्ने क्रम जारी छ एभरेस्टमा। र हाम्रो प्रयास चाहिँ कसरी हुन्छ त्यो फोहोरलाई चाहिँ व्यवस्थित तरिकाले तल झारौँ भन्ने प्रयास भइरहेको छ। र अहिले अघि भिडियोमा देखा जस्तै हामीले सगरमाथामा नेपालमै पहिलोचोटि, लगभग संसारमै पहिलोचोटि होला, हामीले सगरमाथा र आमाडोलमा हिमाल, त्यही क्षेत्र सहरको हिमाल आमाडोलमा भने त्यहाँबाट पनि हामीले ड्रोनको प्रयोग गरेर माथिल्लो क्याम्पहरूबाट फोहोरहरू झार्ने गर्छौँ। अब अहिले यो वर्षभन्दा पहिलाको प्र्याक्टिस भनेको सबै आरोहीहरू आफैले आफैले बोकेर ल्याउनु पर्ने बाध्यता थियो भनेपछि अहिले चाहिँ हामीले प्रविधि जोडेर ड्रोनको प्रविधि प्रयोग गरेर चाहिँ आधार शिविरभन्दा माथिको फोहोरहरू चाहिँ ड्रोनबाट झार्ने एउटा सिस्टम गरिरहेछौँ। र लास्ट इयर चाहिँ हामीले एभरेस्टमा एउटा स्टडी गरेका थियौँ ड्रोनको प्रयोग सम्भव छ कि छैन भनेर। त्यो गर्दाखेरि लगभग लगभग क्याम्प 1सम्म हामीले ड्रोन उडाउन सम्भव देखियो। भनेपछि त्यसपछि हामीले अस्तिको अटममा चाहिँ माउन्ट आमा डोब्लममा चाहिँ क्याम्प 2सम्म त्यो ड्रोन पठाएर क्याम्प 2बाट लगभग लगभग 400 केजीभन्दा बढी फोहोर चाहिँ ड्रोन मार्फत झारेका छौँ। भनेपछि अब यो वर्ष चाहिँ हामीले सगरमाथामै त्यो ड्रोनको प्रयोग गरेर सगरमाथाको क्याम्प 1देखि चाहिँ हामीले क्याम्प 1भन्दा माथि रहेको फोहोरहरू चाहिँ झार्ने योजना रहेको छ। भनेपछि यो पनि एउटा राउन्ड टेबल नेपाल र हामी बिचको एउटा केयर प्रोजेक्टको एउटा पार्ट हुनसक्छ, किनकि हामीले त्यहाँबाट ल्याएको फोहोर चाहिँ काठमाडौँसम्म कसरी ल्याउने भनेर हामी जोडिरहेछौँ। भनेपछि त्यहाँबाट ल्याएको फोहोर चाहिँ हामी आधार शिविरसम्म ड्रोनबाट झार्छौँ र ड्रोनमा त्यहाँ फेरि राम्रोसँग सेग्रिगेट गरेर बायोडिग्रेडेबल डिग्रेडेबलहरू सबै सेग्रिगेसन राम्रो गरेर चाहिँ अब डिग्रेडेबलहरू चाहिँ हामी त्यहीँ नै गाड्छौँ। बेस क्याम्पमा चाहिँ होइन, बेस क्याम्पभन्दा पनि 2 क्याम्प तल ल्याएर चाहिँ जस्तै ह्युमन वेस्ट, किचन वेस्टहरू चाहिँ हामी गाडेर म्यानेज गर्छौँ। भनेपछि त्यो बाहेकको अन्य फोहोरहरू जस्तै त्यहाँ टेन्ट, डोरी, त्यहाँ भएको खानामा प्रयोग हुने ऱ्यापर्सहरू सबै कुरा चाहिँ हामी काठमाडौँसम्मै ल्याएर रिसाइकल गर्ने भन्ने प्लान गरेका छौँ। र त्यो क्रममा चाहिँ हामीले आधार शिविरबाट चाहिँ लुक्ला, जुन चाहिँ लुक्ला भनेको सगरमाथा क्षेत्र छिर्ने प्रवेशद्वार हो, त्यहाँ एयरपोर्ट पनि छ, त्यहाँसम्म चाहिँ हामी याकहरूको प्रयोग गरेर, जोक्टेकहरूको प्रयोग गरेर चाहिँ त्यो फोहोर ल्याउँदैछौँ। र अहिलेको यो प्रोजेक्टको टार्गेट भनेको 5000 केजी चाहिँ सगरमाथाको आधार शिविरबाट लुक्लासम्म ल्याउने, त्यो भनेको लगभग लगभग 7 दिनको बाटो हो। 7 दिनको बाटो चाहिँ याकमा बोकाएर हामी ल्याउँदैछौँ र त्यसपछि लुक्लाबाट चाहिँ काठमाडौँसम्म बाई एयर हामी ल्याएर अनि यहाँ चाहिँ रिसाइकल गर्दैछौँ। त्यो चाहिँ हाम्रो एउटा यो प्रोजेक्टको कन्सेप्ट छ र त्यसरी हामी काम गर्छौँ। र यो प्रोजेक्ट सक्सेस हुनको लागि चाहिँ अप्रिल, मे र जुन यो 3 महिना हामी काम गर्नुपर्छ, किनकि एक्सपिडिसन सिजनको टाइम भनेको अप्रिल र मे हो। त्यसपछि त्यो अप्रिल र मे बिचमा चाहिँ हामी जति पनि सकिन्जेलको फोहोर हामी तल झारेपछि त्यो फोहोर चाहिँ जुनभित्रमा चाहिँ हामी काठमाडौँमा ल्याएर रिसाइकल गर्दैछौँ। भनेपछि यति टेक्निकल जानकारी मैले हजुरहरूलाई गरेँ र पुनः नेपाल लाइफ इन्सुरेन्स र राउन्ड टेबल नेपाललाई धन्यवाद दिँदै।
यहाँ सबैजनालाई अवगतै छ कि हामी लास्ट केही फ्यु इयर्सदेखि, if you notice, we have been experiencing a very extreme climate.
Extreme. आज नै मैले हेरेँ भने त्यो साउथ कोरियामा पनि there is an extreme fire at the forest because of the hot winds. California also we saw, काठमाडौँमै हामी हेऱ्यौँ सेप्टेम्बरमा, it was disastrous actually, nobody expected. So what we need to see is that the climate is bringing a lot of challenges to us, and if we don't act now, it will become much more tougher day by day, and the next generation is going to ask a question to us. हाम्रो पुस्तान्तरण हुँदाखेरि उहाँहरूको दिमागमा पक्कै आउँछ कि why our grandparents didn't act on those when the situation got arised. मैले यहाँ प्लेटफर्ममा सबैजनालाई यो क्लाइमेट रिस्क सम्बन्धित कुरालाई अलिकति जोड दिन चाहेँ। लाइफ इन्सुरेन्सकै केसमा if you see, we are very much serious and focused about it. Recently NI also brought, बिमा प्राधिकरणले पनि, on the policy on climate risk. I would say यो क्लाइमेट रिस्क पोलिसी भनेको मात्र एउटा पोलिसी होइन जसले खालि इन्फर्मेसन डिस्क्लोजर एउटा एनुअल रिपोर्टमा पनि नगरोस् न, because there are many things to disclose in annual reports. But I would rather in ask each and every individual from this platform, I would ask the governments, I would ask the corporates to please take a step forward and take an initiation on these kind of stuffs which makes things climate resilience, climatic risk लाई एड्रेस पनि गरोस् र बिजनेसको सस्टेनेबिलिटी पनि गरोस्। So these are very very important aspect. यो भन्दै गर्दा मैले नेपाल life insurance, I would say it's a सबैभन्दा विश्वासिलो कम्पनीको हिसाबमा र लार्जेस्ट मार्केट सेयर हुँदाखेरि I would like to express my commitment from a personal level and of course from the board perspective, from the entire team, that we still remain committed to this climate initiation and activities, and we will continue to act more on this through various projects and various activities actually. So we are open for it. None of these kind of events get successful without the vote of thanks. I would extremely would want to share the vote of thanks to Roundtable, the entire team of the Roundtable for taking these initiations, conceptualizing it. SPCC doing a great job. So the entire team of SPCC, the entire team of Nepal Life, the Global College of Management, the principal, Mr. Ambardatt Joshi, the CFO, who facilitated this today's event successfully हामीलाई गर्नको लागि, of course the branding team as well, and of course all the media personalities, because यहाँहरूको रोल पनि धेरै ठुलो छ। हामीले यो कुराको जागरुकता भनौँ र इनिसिएसन्सहरू भनौँ, जति हामीले स्प्रेड गर्न सकौँ, it brings positivity across people and nations. अनि यो कुरालाई म भन्छु, यहाँ हामी हरेकजनाले इन्डिभिजुअल पनि आत्मसात गरौँ।
A symbol of challenge, hope, and the indomitable human spirit. Home to the gods, a beacon to the world. It's not just the tallest mountain, it's the pinnacle of humanity's dreams. Every year, it draws thousands of adventurers from every corner of the globe. But every dream leaves a mark. As climbers pursue their dreams, Everest bears the burden. Waste, tons of it, is left behind. Plastics, oxygen canisters, and tents. For every climber, bringing trash back down is a challenge. But without intervention, this natural heritage site could become an environmental tragedy. Join us in preserving this global icon. Donate today. Be a part of the legacy.
भनेपछि यसरी हामीले वेस्टलाई अपसाइक्लिङ गर्ने प्रोजेक्ट पनि हामी काम गरिरहेछौँ। भनेपछि अब यो हामी यो बाहेक हामीले चाहिँ कतिपय कुराहरूलाई आर्टको रूपमा पनि कन्भर्ट गरेर आर्टलाई चाहिँ एकदम हाई भ्यालुमा पनि सेल गरेर काम गरेको छौँ। जस्तै अहिले सगरमाथा नेक्स्ट भन्ने प्रोजेक्टको एउटा म्युजियम नाम्चीभन्दा माथि स्याङ्बुजे भन्ने ठाउँमा छ हो कि त्यो ठाउँमा र यो प्रडक्ट हजुरहरूले पनि यहाँ हाम्रो हायत एजेन्सीको म्युजियममा पाउनुहुन्छ। त्यो हाम्रो त्यही प्रोजेक्ट र सगरमाथा नेक्स्ट प्रोजेक्ट एउटै उहाँहरू रिलेटेड हुन्छ भने चाहिँ यो प्रडक्ट हामीले त्यहाँ यो चाहिँ विशेष गरी विदेशीहरूलाई चाहिँ सेल गर्छौँ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।